नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी मुख्यालय धुमबारेमा शनिबार आयोजित 2 नम्बर प्रदेश स्तरीय कार्यकर्ता भेलामा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको बताउनुभयो। तराईको हितमा क्रियाशील रहे पनि एमाले विरुद्ध भ्रम फैलाइएको ओलीको आरोप छ।
किन भ्रम फिजाइन्छ जनतामा गएर, किन एमालेका विरुद्ध कुप्रचार गरिन्छ? यसकारण कि एमालेका विरुद्ध कुनै आरोप छ? आरोप हुनै सक्दैन। देशको हितको पक्ष किन लिन्छ एमाले भन्ने त ठाउँ छैन नि। त्यसकारण हामी मधेसीलाई त तिमीहरू भारतीय हौ, बिहारी हौ भन्यो, बिहार जाऊ भन्यो भनेर झुट प्रचार गर्ने अरू कुनै बाटो छैन।
वरिष्ठ नेता माधव कुमार नेपाल राजविराजमा क्याम्प राखेर मधेसी समुदायका युवालाई नेपाली सेनामा भर्नाको सुरुवात एमाले नेतृत्व सरकारले गरेको स्मरण गराउनुभयो। मनमोहन अधिकारी नेतृत्वको सरकारले घरबार विहीनहरूलाई आवास दिएको पनि उहाँले बताउनुभयो। एमाले बाढी पीडितलाई 1 करोड रुपियाँ दिएको उल्लेख गर्दै नेता एमाले 10,000 बाढी पीडितलाई राहत पनि बाँडेको जानकारी दिनुभयो।
सबै समुदायको इज्जत, प्रतिष्ठा, मान मर्यादा माथि उठाउने त्यस्तो दृष्टिकोण बोकेको पार्टी। धनुषा, महोत्तरी, सर्लाही, रौतहटको बागमती त्यहाँ गएर मिसाउने, त्यसले झन्डै झन्डै 20,000 हेक्टर जमिन सिँचाइ गर्ने।
महासचिव ईश्वर पोखरेलले कार्यकर्तालाई तराईमा एमाले विरुद्ध फैलाइएको भ्रम चिर्न आग्रह गर्नुभयो।
ताहि दुआरे हमसब ई संशोधन के ई पक्ष में हमसब कोनो हालत में एमाले खड़ा नहीं होबै। हमसब कहली भाषा संबंधी जे संविधान के अभी के व्यवस्था है वही चीज में संशोधन के खातिर अहाँ सब यदि कोशिश करब त एमाले एकरा विपक्ष में खड़ा होते। हमसब ये चीज कहले छी।
कार्यक्रममा एमालेमा प्रवेश गर्नुभएका रूपन्देहीका पूर्व सांसद तथा नेपाल सद्भावना पार्टीका नेता यज्ञजित शाह, डाक्टर प्रेमल कुमार जोशी, अभियन्ता लिली थापा र काठमाडौँ क्षेत्र नम्बर 5 काङ्ग्रेस नेता अच्युत सापकोटालाई स्वागत गरिएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ तीर्थ नेउपाने, काठमाडौँ।